छोराछोरी सपुतहरूले आफ्नो जीवनको बलिदान गर्नुभएको छ। पछिल्लो चरणमा जेनजी युवा पुस्ताको आन्दोलन भयो, त्यहाँ पनि धेरै युवा साथीहरूले बलिदान गर्नुभएको छ। म सबै आदरणीय वीर शहीदहरूलाई स्मरण गर्न चाहन्छु। यो दिवसको सन्दर्भमा सबैमा श्रद्धा सुमन व्यक्त गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। हामी संविधान दिवस, राष्ट्रिय एकता दिवसै हो यो, हामी मनाउन लागिरहेका छौँ। यस सन्दर्भमा विगतका धेरै आन्दोलनको कुरा गरिरहँदा धेरै ठुला परिवर्तनको एउटा संस्थागत दस्तावेजको रूपमा हामीले संविधान बनायौँ। त्यो संविधान पनि हामीले जनताका प्रतिनिधि मार्फत दुईचोटि संविधान सभाको निर्वाचन गराएर लेखिएको संविधान हो यो। यो संविधान विश्वका अनेकौं देशका उत्कृष्ट संविधान मध्ये नेपाली समग्र देश र जनतालाई सम्बोधन गर्ने, अधिकार सम्पन्न बनाउने उत्कृष्ट संविधान यसलाई मानिन्छ।
रहेर बनेका कानुनहरूलाई कार्यान्वयन गर्ने सन्दर्भमा स्थायी सरकारको रूपमा रहेका कर्मचारी मित्रहरू एवं सुरक्षा निकायका मित्रहरूबाट त्यसलाई आगामी दिनहरूमा पनि हामीले पालना गर्दै जाने र कार्यान्वयनमा लैजाने क्रममा रहेका छौँ र जाने नै छौँ। हिजोका दिनहरूमा पनि हामीले संविधान एवं संविधान प्रदत्त कानुनहरूलाई कार्यान्वयन गर्ने क्रममा हामीले नागरिकहरूलाई दिनुपर्ने सेवाहरू भने त्यसलाई हामी निरन्तरता दिनेछौँ भन्ने कुराहरू पनि यहाँहरू बीच राख्न चाहन्छु। यसको साथसाथै हामी नागरिकका लागि शासक होइनौँ, सेवक भएर सेवा गर्ने जुन उच्च भावनाका साथ आइरहेको अवस्थामा कहिलेकाहीँ कुनै कालखण्डमा अथवा केही अवस्थामा केही अप्ठ्यारा परिस्थितिहरू पनि आएका छन्, त्यसलाई पनि पार गर्दै आइरहेको अवस्थालाई लिएर अब आउँदा दिनहरूमा पनि हामीले नागरिक मैत्री भएर सेवा प्रवाह गर्ने सन्दर्भमा हामी कर्मचारी मित्रहरू, सुरक्षा निकाय सबै लाग्नेछौँ भन्ने कुराहरू यहाँहरू बीच राख्दै सकारात्मक सोचका साथ अगाडि बढ्नलाई हामी सबै एकसाथ लाग्नेछौँ भन्ने कुराहरू यहाँहरू बीच राख्दै संविधान दिवस एवं राष्ट्रिय दिवसको उपलक्ष्यमा पुनः सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
केही परिवर्तनहरू ल्याएका छन्। त्यहाँ शहीद हुनुभएका विभिन्न कालखण्डमा शहीद हुनुभएका शहीदहरू, जेनजी आन्दोलनमा शहीद हुनुभएका शहीदहरू, घाइतेलाई पनि शीघ्र स्वास्थ्य लाभ गर्दै सम्पूर्ण नेपाली जनतालाई फेरि पनि एकताबद्ध भएर अगाडि बढ्नका निम्ति यो संविधान दिवसले एउटा प्रेरणा प्राप्त होस् भन्ने म फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। 2072 सालमा असोज 3 गते संविधान बनिरहँदाखेरि वास्तवमा विश्वकै एउटा उत्कृष्ट संविधानको रूपमा संविधान सभाबाट हामीले संविधान बनाएका छौँ, जुन संविधानबाट 35 भाग, 308 धारा र 9 अनुसूची हामीले चाहिँ प्राप्त गरेका छौँ। तीमध्ये महत्त्वपूर्ण कुरा जनताको चाहिँ मौलिक हक अधिकारहरू 31वटा हामीले चाहिँ प्राप्त गरेका छौँ। ती मौलिक हक अधिकारलाई हामीले सही ढङ्गले कार्यान्वयन गर्ने हो भने जनताले फेरि पनि आन्दोलन गर्नुपर्ने आवश्यकता छैन। तर सफल कार्यान्वयन हुन नसक्दाखेरि केही केही असन्तुष्टि साथीहरूले फेरि पनि आन्दोलन भएको छ। त्यसो भएको हुनाले हामीले विधिको शासन चलाउने कुरामा हामी सबै लाग्नु जरुरी। सबैलाई चाहिँ ज्ञान दियोस्, प्रेरणा मिलोस् भन्ने शुभकामनाका साथ यो महत्त्वपूर्ण कार्यक्रममा हाम्रा चाहिँ प्रमुख अतिथि प्रदेश माननीयज्यू, सुरक्षाकर्मी साथीहरू, सिडिओ साहब, राजनीतिक दलका साथीहरू, नागरिक समाजका साथीहरू, पत्रकार साथीहरू सबैजना उपस्थित हुनुभएको छ। म सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै यो आजको कार्यक्रम, यो संविधान दिवस, राष्ट्रिय दिवस यी समापन भएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार।